राज्यको कुरा गर्दाखेरि कलाकारहरूले धेरै चाहिँ राजाहरूलाई सम्झिन्छन् कि पुरानो पुरानो कलाकारहरूले।
हो नि।
मैले इन्टरभ्यू सुन्दा कुन चाहिँ राज्यमा चाहिँ बढी कलाकारको सम्मान थियो कि छ
कुन व्यवस्था हुँदा
व्यवस्था? त्यही त, राजा हुँदा र नहुँदा।
राजा हुँदा राजाको पाला अलिकति कलाकारहरू त्यो पहुँचसम्म जान गाह्रो थियो, गइसकेपछि कलाकारलाई ठुलो सम्मान हुन्थ्यो राजपरिवारबाट। कथा बन्छ यार, रानीको भाउजू राख्थे नि त, कथा बन्छ।
साङ्गीतिक कार्यक्रमै राख्थे होइन राजपरिवार?
अहिले एउटा साथी जीवित छन्, अहिले तपाईँ नगरपालिकामा एउटा नोटरी पब्लिक चलाएर बसेका दुर्गा कोइराला साथी छन् मेरा, होइन। रानीको भाउजूसँग हामी गीत गाउँदा गाउँदै रानीको भाउजू ऐश्वर्यको भाउजूसँग नाच्ने अवसर त्यो बेला राजाहरूले हाम्रो मौका दिन्थे, सम्मान दिन्थे। गीत गाइसकेपछि राजाले बोलाएर सोध्थे के छ कसो छ तिम्रो व्यवस्था, खानपिन बसाइ कहाँ के कस्तो छ भनेर सोध्थे। अहिले नेताहरूले अहिलेका नेताहरूले चुनावमा आएर गीत गाइदिएपछि बेलुका खाजा खाइ खान सोध्दैनन्।
जीवन कस्तो छ भनेरै सोध्थ्यो होला, कसरी चलिरहेछ।
गीत गाउन दिनभरि लाउँछन्, मान्छे उफार्छन्, कलाकारहरूले आउँछन्, भाषण ठोक्छन्, जित्छन् पनि, मन्त्री हुन्छन् पनि, प्रधानमन्त्री पनि हुन्छन्, राष्ट्रपति नै हुन्छन्।
हो।
तर त्यो कलाकारले खायो कि खाएन, त्यसको अवस्था के छ, कसरी आएको छ बुझ्दैन।
कसरी आएको छ यहाँ?
तर राजा पाला हुन्थ्यो, राजाले गर्थे। मैले त भोगेँ नि त, मैले त भोगेको मान्छे परेँ म। र अब अहिले पनि एउटा राजनीतिक पार्टीको गीत त मैले कति गाएँ नि त। तर ती नेताले आजसम्म पनि सोधेको छैन तेरो जीविका कसरी चलेको छ, तैँले के गरेको छस्, खोज्दैन सोध्दैन। तर त्यो बेलामा चाहे कुमार बस्नेत हुन्, चाहे गणेश रसिक हुन्, चाहे चाहिँ हिरण्य भोजपुरी हुन्, चाहे तपाईँको चाहिँ नि के अरे भैरवबहादुर थापा हुन्, चाहे नारायण गोपाल हुन्, चाहे गोपाल योन्जन हुन्, राजाहरूले बोलाएर सोध्थे। र कतिले मुख फोर्नेले व्यवस्था पनि भयो, कति स्वाभिमान गिराउँदैन, राजालाई दुःख देखाउँदैन भनेर ठुलो हुनेहरूको चाहिँ त्यो स्वाभिमानले गर्दा व्यवस्था पनि हुन सकेन। त्यो चाहिँ निश्चित हो। फेरि
तपाईँको चाहिँ कुन राजासँग भेट भयो?
मेरो वीरेन्द्रसँग, वीरेन्द्रले दरबारमै एक नम्बरमै बोलाएर 41 सालमा जब गीत गाएँ मैले विराटनगरमा 41 सालको दोहोरी गीतमा फर्स्ट भएँ होइन, विराटनगरमा।
कति सालमा?
तुरुन्तै काठमाडौँ बोलाइयो रङ्गशालामा, रङ्गशालामा गएर गीत गाएँ। गीत गाएपछि राजालाई त्यो रङ्गशालाको गीतले धोको पुगेन, धोको पुगेन मेरो गीतले। त्यसपछि राजाले दरबारमा बोलाउने काम भयो। ताराबहादुर थापा छेत्री जर्नेल थिए, शशि प्रताप केसी रानीको एडिसी, ताराबहादुर राजाको एडिसी, टिका धमला चाहिँ मेजर, भर्खरै मेजर थिए, टिका धमला चाहिँ नि दिपेन्द्रको एडिसी थिए, विवेक शाह र टिका धमला। त्यो बेलामा दरबारमा गीत गाउन गइयो। मसँग दुईवटा नानीहरू थिए, एउटा प्रतीक्षा पाण्डे र एउटा के समथिङ नाम गरेकी बहिनी थिइन्, बिर्सेँ मैले अहिले। सिर्सीकोट, स्याङ्जाको सिर्सीकोटमाथि, तपाईँलाई थाहा छै छैन पर्वत भने त्यो सिर्सीकोट भन्ने, त्यो सिर्सीकोटका नानीहरू थिए दुईटी, र उनीहरूलाई दुईटीलाई लिएर म गीत गाउन गएको थिएँ उहाँ होइन। जाँदाखेरि अब गाइयो उता रङ्गशालातिर, फर्स्ट भइयो। फर्स्ट भएपछि अनि राजा आएको थिए, धोको पुगेन।
त्यहाँ राजा आएको थिए।
धोको नपुगेपछि फेरि बोलाएर दरबारमा गीत गाइसकेपछि अनि राजाले अग्निकुण्ड भन्छ, त्यो अग्निकुण्डमा थक्क आगो तापेर टट्ट त्यो उसमा बसेका राजा रानी मरिजमान यता उता नवराज सुवेदी राष्ट्रिय पञ्चायत अध्यक्ष प्रमुख मरिजमान प्रधानमन्त्री प्रकाशबहादुर सिंह सवारी मन्त्री सरक्क बसेका होइन।
दरबारमै बोलाए। मरिचमान भने प्रधानमन्त्री त्यो बेलाको।
जाडा पुसको महिना थियो, लुक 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 कामदै कामदै गइयो। पातला दौरा सुरुवाल र इष्टकोट लाएर गएको। अनि दुईवटा केटीहरूलाई अब हामीलाई लिएर जाने मान्छेले बोल्न हुन्न है, त्यहाँ सरकारलाई दुःख देखाउन हुन्न, सरकारलाई दुःख देखाउने भने बोल्ने होइन, जे छ ठिक छ सरकार भने नमस्ते गर्ने आउने, नमस्ते पनि ढोगेर घुँडा मारेर यसरी गर्ने भनेर सिकाएका छन्। त्यहाँ यताउता दायाँ बायाँ हुने बित्तिकै गोली हानिदिने हो भनेर थर्काएका छन्। पुग्नै अहिले मैले भने पुग्नै गाह्रो थियो क्या, पुगिसकेपछि राम्रो थियो।
अनि?
अनि त्यसपछि गइसकेपछि तातो पनि साह्रो, 6 भाइ छौँ हाम्रा, 7 भाइ, म एउटा मारे त ननानी, मार्ला त नि मरेछ भने मलाई त आफ्नो दुःख परेको त बोल्छु भयो भनेर हिम्मत आयो क्या मलाई होइन। त्यसले उसले चिम्टेर नबोल भन्दा भन्दै पनि मलाई रिस उठेर जोस आयो। त्यो पनि भगवान्ले एउटा साहस दिएका हुन् क्या। अन्ततोगत एउटा अदृश्य शक्ति छ, त्यो अदृश्य शक्तिले संसार चलाएको छ, त्यही शक्ति नै भगवान् हो क्या। अनि त्यसपछि चाहिँ लिएर आइसक्यो, बोल्छु भने बोल्यो। अनि राजा थिएन गइसक्यो त राजाले सरदार सरकार फेवातालको सिरान पञ्चायतको फेदीमा घर छ, कतिखेर पहिराले ल्याएर फेवातालमा मिसाउने हो, ठेगान छैन सरकार, मरिन्छ है भन्ने डर छ भनेपछि राजा बोलेनन्। वीरेन्द्र नवराज सुवेदीतिर फर्केर भरे नवराज सुवेदीलाई यसो गरेर मलाई देखाएर उसो अरे यो केटाको व्यवस्था गरिदियो भने आएर छन्।
राजा बोलेको होइन, यति गरेको व्यवस्था गरिदिए यसको भनेर छन्। त्यो व्यवस्थाभित्र जे पनि पर्थ्यो क्या। मलाई लन्चरतिर यसो घर बनाइदिए, बिहान बेलुका सरकारलाई गीत सुनाउँथेँ भने भए मलाई घरै बन्ने त्यहाँ कुमार बस्नेतको गणेश रसीको घरै बनाएका हुन् होइन, अरू पनि दुई चारजना कलाकारको घरै बनाइदिएका हुन्। अनि तपाईँको चाहिँ त्यतिखेर चाहिँ ल भनेर उता उता फर्काइदिए हुने। नवराज सुवेदीलाई भनिदिएँ, गरिदिएँ। नवराज सुवेदी त्यो कार्यक्रम सकियो, राजा रानी गयो, नवराज सुवेदी कुदेर आयो, तेरो त तालुमा आलु फल्यो, तालुमा आलु फल्यो।
नवराज सुवेदी भनेको अस्ति राजा ल्याउने आन्दोलनका संयोजक अहिले सम्झिँदा।
राजा ल्याउने आन्दोलनको अहिले चाहिँ
हो।
कमान्ड संयोजक, त्यति राष्ट्रिय पञ्चायतको अध्यक्ष हुने नवराज सुवेदी राष्ट्रिय पञ्चायतको अध्यक्ष, मरिजमान प्रधानमन्त्री। अनि त्यहाँबाट चाहिँ नि भनिदिएपछि त ल तेरो त तालुमा आलु फल्यो, तालुमा आलु फल्यो, के फल्यो फल्यो। अब पछि सोधेँ के तालुमा आलु फल्नु भइसक्यो हजुरले भनेको त सरकारले तेरो व्यवस्था गर्ने हुकुम भएको छ, कहाँ बस्छस् सोधेकै यही हो। अनि मेरो त अब यता सोनपुरबाट आएर यहाँ 30 रुपियाँको कोठामा बसेको थिएँ, कोठा भाडा 30 रुपियाँ तिर्थेँ त्यो बेलामा।
त्यो बेला।
अनि बस्दै गरे बेला त बुढाले चाहिँ नि सोधेपछि त मलाई त के खोज्छस् भन्दा कानो भइहाल्यो, आँखो खोज्न पऱ्यो परेन। अनि आँखो खोजेपछि के छ काना भन्दा त आँखो भने जस्तै पोखरा बस्छु हजुर भने काठमाडौँ त मलाई बस्नै मन नलाउने। अनि पोखरा बस्नु कति पैसा लाग्छ मेरो यताबाट आउने गरेको दिमाग अहिले भने न तपाईँलाई यहाँ 5000 घडेरी पाइन्थ्यो यार, 5000मा लेक साइडमा।
लेक साइडमा।
मेरो सोच के भने 15,000को 30 हात मोडामा म बसेको अहिले जहाँ छु नदीपुरमा 500 रुपियाँको एक हात आउँथ्यो त्यो बेलामा।
त्यो बेलामा।
न्यु रोडमा 1000को एक हात आउँथ्यो पोखरा न्यु रोडमा। 25,000 कहिले कमाउने होला, 25,000 कमायो भने 30,000को के अरे 15,000को 30 हात जग्गा बोडा 80 हात पछाडि आउने होइन, 10,000को घर बनाएपछि त हुन्छ होला होइन, कहिले आउला, कहिले 25,000 कहिले कमाउने होला भन्ने दिमागमा त्यति मेरो दिमाग त त्यही 25,000 आएर त त्यो नमराले सोध्ने होला 25,000 भयो भने त हजुर भने यार 5 लाख भने आयो भने 10 लाख भने आयो भने 25 लाख भने 50 लाख भने आयो भने पाउने। त्यो बेला एउटा घर बनाइदिएको थिएँ त्यहीँ बस्थेँ हजुर भने कहाँ बस्ने एक साइडमा यहीँ घर बन्ने यो जम्मै पाखो वीरेन्द्रको र चाहिँ ज्ञानेन्द्रको थियो, त्यहाँ त्यतै जहाँ आउन त्यहीँ बनाइदिने। मेरो दिमाग 25,000 भयो हुन्छ भनेको त नमरा सुवेदी उताबाट कति खायो ल्याएर आफ्नो कृषि विकास ब्याङ्क त्यो पुतली सडकमा कृषि विकास ब्याङ्क रहेछ, त्यहाँको हरियो चेक आफ्नो नामको खाताको 25,000 दिएर मलाई त्यही पैसा नि साट्ने ढङ्ग नभएर मेरो कता लगेर साट्ने, काठमाडौँमा कहाँ साट्ने, हैट कहीँ देखेको छैन भनेपछि फेरि त्यो ताराबहादुर थापा चेती जर्नेलले टिका धमलालाई भनिदिएर टिका धमलाले गाडी यहाँ लगेर पुतली सडकमा चेक साटेर रुमालमा कम्मरमा 25,000 बाँधेर नाइट बसमा पोखरा आएँ। त्यस्तो गर्थे राजा। अहिलेकाले गर्दैन। अहिलेका नेतालाई त लौ न एउटालाई सरुवा हारिदेऊ न लौ न, हाम्रो मान्छेले दुःख पाइन्, दिदीले बहिनीले श्रीमतीलाई सरुवा हारिदिनु, हजुर बुढाबुढीको नाम बस्नु पऱ्यो भने नि काम गरिदिन्न नि चोरहरू।
पाए लिन्छन्
पैसा दिनुपर्छ,
पर्छ हो,
बिना पैसा कामै छैन।
मिठो खुवाउनु पर्छ यिनलाई उल्टो।
उल्टा यस्तो भयो क्या व्यवस्था, यस्तो बनाइदिए क्या। यो व्यवस्था त्यस्तो होइन, बनाइदिए त्यस्तो।
नेताहरूले बनाए हो।